साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
आज 7 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 पशुपति नगरमा आज साँझ दुईवटा मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा एकको मृत्यु र एकजना घाइते भएका छन्। बैतडी जिल्लाको पुचौडी नगरपालिका 4 चन्किलीका हिमालय बोहराको घर पहिरोले पुरिएको छ। अविरल वर्षासँगै घरमाथिबाट खसेको पहिरोले बोहराको 3 तले घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिए। शीतगंगा नगरपालिकामा बाघको आक्रमणबाट 7 वटा बाख्रा मरेका छन् भने 8 वटा बेपत्ता छन्। समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भो थी आन सुआन 3 दिने औपचारिक नेपाल भ्रमणमा छिन्। प्रत्येक वर्ष भद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएका छन्। स्क्रब टाइफसबाट आज एक महिलाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचारका क्रममा बर्दघाट नगरपालिका 13 की 36 वर्षीय महिलाको मृत्यु भएको हो। भारतको राजधानी नयाँ दिल्लीमा मोमोको 20 रुपैयाँको विवादका कारण एक नेपाली युवकलाई 3 जना किशोरहरूले छुरा प्रहार गरेका छन्। इरानको दक्षिण पूर्वी क्षेत्रमा इरानी सेनाले गरेको कारबाहीमा 6 जना इजरायल निकट लडाकु मारिएको इरानी सरकारी सञ्चार माध्यमले शनिबार जनाएका छन्। जापान र दक्षिण कोरियाली नेताबीच शनिबार टोकियोमा भएको भेटवार्तामा द्विपक्षीय सहयोग बढाउन सहमति भएको छ। विदेश भ्रमणका लागि सरकारी कोषको दुरुपयोग गरेको आरोपमा सुरक्षा नियन्त्रणमा लिएका श्रीलङ्का पूर्व राष्ट्रपति रनिल विक्रमसिंघलाई शनिबार सरकारी अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको छ। भारतको बिहारमा शनिबार एउटा अटो रिक्सा र ट्रक आपसमा ठोकिँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। स्थानीय बजारमा बिहिबारको तुलनामा आज सुनचाँदीको मूल्य सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य रु 1,95,200 निर्धारण भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।